एउटा विदेशी चलचित्रले देशमा आएर हरेक वर्ष भनौँ न केही नभए पनि 25-30 करोड मिनिममको आँकडामा यो देशबाट पैसा बाहिर जान्छ। त्यति वर्ष विदेशबाट लिएर आउनु पर्यो भने हाम्रा कति दाजुभाइ दिदीबहिनी खाडी जस्तो देशमा जानुपर्छ। यो कति पीडाको कुरा हो। यो पीडामा चाहिँ रुन मन नलाग्ने, आँसु झार्ने हो भने त यो पीडा पनि त्यति नै छ यदि देशको लागि सोचेर झार्ने हो भने।
छिमेकी राष्ट्रको सिनेमा आएर इन्टरटेन गरिरहेको छ अनि हामी टुलु टुलु हेरेर बसिराख्न बाध्य छौँ कि ओहो यसले पैसा लिएर गयो भनेर। द्वन्द्व चाहिँ हामीभित्र चलिरहेको। इन्डियन सिनेमालाई मतलब पनि छैन, उसलाई त त्यो नेपाली सिनेमामा आएर कति पैसा लान्छ मतलब छैन। रुवाउन किन हुँदैन सिनेमाले? रुवाउन किन हुँदैन सिनेमाले?
तर मान्छे भाडामा लगेर लाउनु हुँदैन।
जसरी विदेशी चलचित्रलाई यहाँ आएको उसलाई मतलब पनि छैन, डेफिनेटली नेपाली चलचित्र चलाउनको लागि टिकट किन्नुपर्ने अहिले लहर चलेको छ, विदेशी चलचित्रलाई आएर टिकट पनि किन्दैन। यसको मतलब हामी टल्ल हेर्नु भनेको पनि नपुंसकता नै हो। त्यहाँ हामीले न कमेडी गरेर चल्छ, न त्यहाँ हामीले हाम्रो घाउ र दरिद्रता देखाएर विदेशी चलचित्रले हामीलाई एक्सक्युज गर्नेवाला छ। मैले अगाडि नै भनिसकेँ, घाउ सदा बिक्छ। र अर्को कुरा मनोजको भनाइमा म के भन्छु भने यदि रियालिटीमा कुरा गर्ने हो भने आँसु जति धोकेबाज कुनै चिजै हुँदैन र आँसु जति झुट कुनै चिजै हुँदैन। प्रेममा पनि झर्दिन्छ हैन, खुसीमा नि झर्दिन्छ र दुःखमा नि झर्दिन्छ। यस्तो दोगला नीति आँसुले गर्छ र यही दोगला नीतिकै नै व्यापार त्यहाँ गरिराखेको हुन्छ। आँसुलाई त्यत्रो प्रश्रय नदिउँ, रुवाउनलाई केही पनि छैन। मैले कुरा गर्दा गर्दै यहीँ रोयो भने पनि हामी अटो हिप्नोटाइज भइदिन्छौँ कि सामनेवालाको आँसु रसाउँछ क्या। मनलाई छुनी, केलाई छुनी, केलाई छुनी, त्यो त धेरै पाटोहरू छ। स्पाइडरम्यान हेरेर को को रोए? म्याट्रिक्स फिल्ममा कसको आँखा रसायो? अहिले इरानको युद्ध कमेडीले समाधान गर्न सक्दैन न दरिद्र देखाएर। इरानभित्रको पीडा त इरानीहरूलाई बहुत थाहा होला नि, हैन? त्यो पीडालाई बाहिर देखाएर पनि युद्धमा त जित हुँदैन। फाइनली इरानीहरूको आफ्नो कुरा त पहिला द्वन्द्वबाट नै सुरु गरेर पछि कुरा होला त्यो। त्यसैले हामीले हाम्रो बजार, चलचित्र बजार, सिनेमा बजारको बारेमा हामीले सोच्नुपर्छ। र जहिले पनि विषयवस्तु चल्छ, मुख्य कुरा त त्यो हो, केही पनि चल्ने होइन, विषयवस्तु चल्ने हो। र विषयवस्तुलाई कता लिएर जाने त्यो हामीहरूको विषयवस्तु हो।
दाइले
किन पनि भने एउटा मैले लास्टमा बार बार भनेको चिजलाई फेरि रिपिट गरिदिएको, हामीले देशको लागि, देशको बचावको लागि पनि युद्ध लड्नुपर्ने छ। एउटा विदेशी चलचित्रले देशमा आएर हरेक वर्ष भनौँ न केही नभए पनि 25-30 करोड मिनिममको आँकडामा यो देशबाट पैसा बाहिर जान्छ। त्यति वर्ष हरेक वर्ष विदेशबाट लिएर आउनु पर्यो भने हाम्रा कति दाजुभाइ दिदीबहिनी खाडी जस्तो देशमा जानुपर्छ। यो कति पीडाको कुरा हो। यो पीडामा चाहिँ रुन मन नलाग्ने, आँसु झार्ने हो भने त यो पीडा पनि त्यति नै छ यदि देशको लागि सोचेर झार्ने हो भने। हामीले एक किसिमको युद्धको लागि, एक किसिमको द्वन्द्वको लागि हामी तयार हुनुपर्छ कि विदेशी बजारमा के चलेको छ त्यो हामी यहाँ पनि उमार्छौँ है। सधैँ एउटै किसिमकोमा नअट्कियोस् भन्ने चाहिँ मेरो सोच हो।
दुई तिनवटा कुरा दाइले भन्नुभयो, मैले तपाईँ केही टिप्पणी गर्न चाहनुहुन्छ उहाँको कुरामा?
म असहमति राखिहालेँ। वास्तवमा यो असहमति नै द्वन्द्व हो क्या। मेरो असहमति के छ भने निखिलजीले भन्नुभयो लास्टमा हामी द्वन्द्व गर्न तयार हुनुपर्छ भन्नुभयो। अब त्यो द्वन्द्वको अहिलेसम्मको यो उसमा चाहिँ दुईटा धार छ, त्यसमा थोरै के भन्छ एउटा फाइट भन्ने छ। अब इन्डियन सिनेमा नेपालमा आउँछ, यत्रो चल्छ, पैसा लान्छ भनेर तपाईँ कोसँग लड्न जानुहुन्छ? द्वन्द्व त कहाँ छ भने हामी हाम्रा दर्शकहरूलाई इन्टरटेन हुने सिनेमा बनाउन सकिरहेका छैनौँ, अनि अर्को छिमेकी राष्ट्रको सिनेमा आएर इन्टरटेन गरिरहेछ, अनि हामी टुलु टुलु हेरेर बसिराख्न बाध्य छौँ कि ओहो यसले पैसा लिएर गयो भनेर।
तपाईँको कुरामा
द्वन्द्व चाहिँ हामीभित्र चलिरहेको।
तपाईँको
इन्डियन सिनेमालाई मतलब पनि छैन, उसलाई त त्यो नेपाली सिनेमामा आएर कति पैसा लान्छ मतलब छैन। द्वन्द्व अनि यहाँ अलिकति पैसा कमाउनलाई पनि मतलब छैन। द्वन्द्व कहाँ भइरहेछ भन्दाखेरि जब हामी हाम्रा सिनेमा हाम्रा दर्शकहरूलाई इन्टरटेन गर्न सक्दैनौँ। अब यो भनिरहँदा चाहिँ मैले के भन्छ मोडरेटरजीलाई अघि उहाँले सोधेको प्रश्नको मलाई एन्सर दिन मन लाग्यो। रुवाउन किन हुँदैन सिनेमाले? रुवाउन किन हुँदैन सिनेमाले?
तर मान्छे भाडामा लगेर लाउनु हुँदैन।
होइन, भाडामा गएर रुवाउने त सिनेमा हेरेर दर्शकले रुन थाले कि यस्तो सिनेमा किन हेर्नु पर्यो भनेर रोएको पो गलत हो त। सिनेमा हेरेर रुँदा के फरक परेर होइन?
एउटा कुरा तपाईँले
अनि प्रोड्युसरहरू त्यो सिनेमा हलमा पुगिसकेपछि थाहा भइसक्यो अब बनाउनु त बनाएँ, अघि जस्तै भने जस्तै रुनी फिल्म चल्छ भनेर बनाउनु त बनाएँ, अब रुनु भरे आफू छ होइन, किन त्यो बक्स अफिसले रुवाउँछ, अनि त्यो रुनुभन्दा बरु यिनीहरूलाई अलिकति रुवाए केही हुन्छ कि भनेर त्यो मनको शान्ति गर्न रुवाएको हो।
तपाईँको प्रश्न जायज छ, तर अहिलेको लागि चाहिँ अलिकति नाजायज भयो यो चाहिँ।
होइन, तपाईँले मेरो प्रश्नलाई नजायज भन्न मिल्दैन, त्यसलाई सुधार्नुहोस्। र अर्को कुरा, तपाईँले अघि उहाँकोमा टिप्पणीमा तपाईँले भनेको कुरामा प्रति फेरि मेरो असहमति छ।
गजब भयो नि त।
किन असहमति छ भन्दा भारतीय फिल्मले किन हामीले त्यसलाई प्रश्रय गरिरहेछौँ भनेर भन्नुभयो। तपाईँहरूको कारणले, किनकि तपाईँहरू मेकरहरू डराउनुहुन्छ। अघि दाइले भन्नुभयो साहसको कुरा चाहिन्छ, फिल्म राम्रो फिल्म बनाउनलाई साहसको कुरा चाहिन्छ। तपाईँहरू उसले पनि रुवाउनको लागि 30 लाखमा रुवाएर फिल्म बन्छ, बरु साहसी फिल्म बनाउनलाई 4 करोड लाग्छ, तर रुवाउने फिल्म बनाउनलाई 30-40 लाख 50 लाखमा हुन्छ भनेर तपाईँहरू त्यसमा जानुहुन्छ। तपाईँहरूले साहस आँट गर्न सक्नुहुन्न। त्यही भएर एन्टरटेनमेन्टको लागि बाहिरको फिल्म बाढीमा पनि मान्छे हलमा गएर करोडौँ कमाएको छ।
मोडरेटरजी एकदम भ्रममा हुनुहुन्छ कि मान्छे तपाईँ के गर्दा यहाँ के भन्ने बित्तिकै तपाईँ रुइहाल्नुहुन्छ? त्यति सजिलो मान्छे रुन्छ, त्यति सजिलो मान्छे हाँस्छ, त्यति सजिलो मान्छेले ताली बजाउँछ, त्यति सजिलो छ दर्शक। मान्छे चाहिँ के आँसु त्यसै बगिहाल्छ? आँसु बग्न मन छुनुपर्छ, मन छुने सिनेमाले बल्ल हुन्छ। ती एउटा दुईवटा सिनेमाले दर्शकलाई रुवाए, त्यसपछि 90% सिनेमाले प्रड्युसरलाई रुवाछ, डिरेक्टरलाई रुवाछ। त्यही भएर यहाँ रुएको सिनेमा, रुवाउने सिनेमा चलेको होइन छैन धेरै। यो भ्रमण नपरौँ, धेरै सिनेमा बन्यो होला, तिनीहरू चाहिँ ती धेरै सिनेमा बनेका चाहिँ जब डिरेक्टर र प्रड्युसरहरू द्वन्द्वमा छन् आफ्नै, के बनाउने के नबनाउने, यो बनायो भने यस्तो होला उस्तो बनायो भने त्यसमा मात्रै छन्। त्यही भएर हेर्नुहोस् मोडरेटरज्यू, अलिकति तथ्याङ्कलाई लिएर आउनुहोस्।
तपाईँ पख्नुहोस्,
नेपालमा धेरै के रुवाउन सक्ने सिनेमाहरू चलेका छैनन्, रुवाउन सक्ने सिनेमा थोरै मात्र छन्।
मैले तपाईँ सुन्नुहोस् मेरो कुरा। अब दाइले छुट्याउनु पर्ला फेरि यहाँ। खैर दाइ, एक सेकेन्ड सुन्नुहोस् न, सुन्नुहोस् न।
दिनु पर्यो कहाँ त्यस्तो
तपाईँले एउटा कुरा, मैले प्रतिनिधि कुरा गरेको अघि अस्ति अलि अस्ति कमेडी, अनि फेरि बिचमा अर्को अहिले रुवाउने भनेर मैले प्रतिनिधित्वको कुरा गरेको के। खैर दाइ,
म के भन्न चाहन्छु नि, सबभन्दा मुख्य कुरा त जसरी विदेशी चलचित्रलाई यहाँ आएको उसलाई मतलब पनि छैन, डेफिनेटली हो। नेपाली चलचित्र चलाउनको लागि टिकट किन्नुपर्ने अहिले लहर चलेको छ, विदेशी चलचित्रलाई आएर टिकट पनि किन्दैन। यसको मतलब हामी टल्ल हेर्नु भनेको पनि नपुंसकता नै हो। त्यहाँ हामीले न कमेडी गरेर चल्छ, न त्यहाँ हामीले हाम्रो घाउ र दरिद्रता देखाएर विदेशी चलचित्रले हामीलाई एक्सक्युज गर्नेवाला छ। यो त ऊभित्रको मनस्थितिको कुरा हो। मैले अगाडि नै भनिसकेँ, घाउ सदा बिक्छ। र अर्को कुरा मनोजको भनाइमा म के भन्छु भने, यदि रियालिटीमा कुरा गर्ने हो भने आँसु जति धोकेबाज कुनै चिजै हुँदैन र आँसु जति झुट कुनै चिजै हुँदैन। प्रेममा पनि झर्दिन्छ हैन, खुसीमा नि झर्दिन्छ र दुःखमा नि झर्दिन्छ। यस्तो दोगला नीति आँसुले गर्छ र यही दोगला नीतिकै नै व्यापार त्यहाँ गरिराखेका हुन्छ। आँसुलाई त्यत्रो प्रश्रय नदिउँ, रुवाउनलाई केही पनि छैन। मैले कुरा गर्दा गर्दै यहीँ रोयो भने पनि हामी अटो हिप्नोटाइज भइदिन्छौँ कि सामनेवालाको आँसु रसाउँछ क्या। यही नै व्यापार र खुबी होइन। र चलचित्रबाट एउटा कुरा जुन हाम्रो नेपाली चलचित्रमा भनिन्छ हामी भयङ्कर ज्ञान बाँड्दछौँ, म त त्यसको नै ठुलो विरोधी हो। चलचित्रले ज्ञान बाँड्दैन, ज्ञानको अभाव हुनेहरूले चलचित्रबाट ज्ञान दिने कोसिस गर्छन्। मेरो त ब्लेम नै छ यो कुरामा, किनभने इन्टरटेनमेन्ट एउटा एनर्जी हो हैन। हामीले तितो दबाई खान्छौँ भने त्यो दबाईको पहिला मुख्य कारण चाहिँ ठुलो कुरा हुन्छ के, न कि त्यसको बाहिरको कोटेड गुलियो चिजलाई नै सोच्ने हो भने त चक्लेट खाए भइहाल्यो नि। त्यसैले पहिला मनोरञ्जनात्मक नै हुनुपर्छ चलचित्र। मनोरञ्जन पहिलो कुरा हो। मनलाई छुने, केलाई छुने, केलाई छुने, त्यो त धेरै पाटोहरू छ। स्पाइडरम्यान हेरेर को को रोए? म्याट्रिक्स फिल्ममा कसको आँखा रसायो? तर त्यहाँ मेरो पनि रसाउन सक्छ, काश यस्तो बनाउन सकेको भए। भित्री गहिराईमा जब पुग्छौँ नि आँखा रसाउँछ। त्यो त रसाउनकै लागि हो। यदि आँखा रसाइदिएन भने पनि एउटा बिमारी हुन्छ, डाक्टरले आजकल दिन्छ नि त ड्रप हाल्नु चाहिँ तपाईँ आँखा ड्राई भयो भनेर। त्यसैले आँसुको व्यापार र मनलाई छुने नै ठुलो कुरा होइन, छुने कला जसरी छुँदाखेरि पनि हुन्छ। म त आर्ट पनि गर्ने भए हुनाले त्यसै पनि यो दुनियाँमा अब्स्ट्र्याक्ट आर्ट पनि चल्छ क्या, जुन आर्टको मिनिङ केही पनि हुँदैन, आर्टिस्टले मिनिङ दिएपछि चाहिँ त्यसको मिनिङ हुन्छ क्या, र जुन चाहिँ सबभन्दा महँगोमा बिक्री हुन्छ फेरि, हैन। त्यसैले यी सबै चिज कलाका चिजहरू हुन् र हामी जहिले पनि पहरेदार हुनुपर्छ। एउटा नागरिक भएको कारणले विदेशी चलचित्रको प्रभावलाई रोक्नको लागि हामीले कोसिस गर्नुपर्छ। यो सिद्धान्त कुनै कुरामा अडिएर हुँदैन। माओलाई थाहा थिएन होला नेपालमा यत्रो 18,000 मरे भन्ने कुरा, उसले लेख्दाखेरि पनि थिएन होला। मार्क्सलाई पनि थाहा थिएन होला मेरो साम्यवादले यो उदण्ड ल्याउँछ होला र यतिसम्म झुटा व्यक्तिहरू निक्लिन्छन् भनेर उसलाई पनि थाहा थिएन होला।
तर समय परिस्थितिले हर चिजलाई निकालिदिन्छ। हाम्रो द्वन्द्व त्यो चिजमा होइन। हाम्रो पहिलो कुरा हामी स्ट्रङ हुनुपर्छ। कहिले काहीँ झुटो चक्लेट पनि बेच्न सक्ने क्षमता राख्नुपर्छ यदि बजार चलाउन सक्ने हो भने। जुन चिज महाभारतले सिकाउँछ, जालस्य जालम भन्ने शब्द त्यहाँबाट बने हो। जालीमाथि जाली पनि गर्न सक्नुपर्छ, हर किसिमको चलचित्र बनाउन सक्नुपर्छ। र नेपाली चलचित्रले भयङ्कर ज्ञान दिएर बाहिर पुऱ्याएर एउटा समय यस्तो पनि नदेखाउँ कि त्यहाँ र दुःख पीडा र रोदन बाहेक त्यहाँ त केही पनि छैन, हामीलाई रिप्रेजेन्ट त्यो चिजले नगरोस्। किनभने एउटा लामो समय पछाडि त्यो पनि इतिहास बनिदिन्छ। त्यही चाइनिज मुभीहरू, त्यही मुभीहरू, इरानी मुभीहरू पनि बन्थे, सर्ट मुभीहरू कति राम्रो राम्रो मुभीहरू बन्थे। अब इरानीले मुभी बनायो भने कुन टाइपको बनाउला? अब उनीहरूले चाहँदा चाहँदै पनि त्यहाँ युद्ध त छेडिन्छ, त्यो कहानीमा युद्ध छेडिन्छ, प्रेममा छेडिँदैन। म कसैलाई प्रेम गर्छु, कोही मान्नै तयार भएन, अब मेरो नेचरमा डिपेन्ड गर्छ। चलचित्र नि यस्तो हुन्छ, एउटा नायक यस्तो हुन्छ कि रोई कराई गरेर ससुराको खुट्टा पक्रेर छोरी मागेर लिएर जान्छ, एउटा फेरि त्यस्तै हुन्छ पाखुरा सुर्केको, के हो ससुरा बा, कुरा नमान्ने हो सिधा तरिकाले, मलाई त मन परिसक्यो पनि यो पनि त अवस्था हुन सक्छ। त्यसैले साहसको कुरा द्वन्द्वसँग जहिले पनि सरोकार राख्छ, चाहे अन्तर्द्वन्द्व होस् चाहे बाहिरी द्वन्द्व होस्। त्यही व्यक्ति अन्तर्द्वन्द्वमा ज्यादा परिराखेको हुन्छ जसले बाहिर साहसै गर्न सक्दैन, ती व्यक्तिहरू नै। यो पनि कृष्णले अर्जुनलाई भनेको हो, भाइ ज्यादा स्मार्ट नबन कि युद्ध छोडेर जाने साथै तिमी चाहिँ भयङ्कर धर्मात्मा सम्झायो होला, तर द्वन्द्व त तिमी भित्र बसि नै रहेछ कि मैले त्यो युद्ध किन छोडेँ, भोलिपल्ट हे तेरिका दुई चारवटालाई हानेर आए त केही हुन्थ्यो, भागेर किन जानुभयो, यस्ता द्वन्द्व चलिरहेको छ। तर त्यसको पछाडि साहस जहिले पनि साथ दिन्छ र साहस चाहिन्छ। र म भन्छु द्वन्द्वात्मक पिक्चर बनाउन, एक्सन मुभी बनाउनलाई द्वन्द्वात्मकको कुरामा अघि मनोजको कुरामा नि हो, प्रेममा पनि द्वन्द्व, हरेक चिजमा द्वन्द्व हुन्छ, तर द्वन्द्वलाई प्रेजेन्ट गर्नलाई त्यो अर्को अवस्था आउँछ, न कि घाउ बेच्नुभन्दा धेरै महँगो पर्छ यो।